साथीहरू नमस्ते, welcome and welcome back to my YouTube channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आजको नयाँ दिन र नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामु आइपुगिसकेको छु साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ मेरो छोरी। हेलो भनिदेऊ, हेलो हेलो भन्न न, हेलो भन्दिनौ? उसले चाहिँ डाइपर लगाइदिनु भनिराखेकी छ। अनि हेर अहिले चाहिँ हामी स्वास्थ्य चौकी जान लागेको छौँ नानीलाई 1 वर्षको सुई लगाइदिनको लागि। अनि यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड।
आहा, रुगा लगाएर कस्तो सन्चो नहोला जस्तो भइरह।
सन्चो नहोला जस्तो भइरहेछ अरे। अब अहिले चाहिँ हामी रेडी भएर चाहिँ अहिले चाहिँ हामी बाहिर जाँदैछौँ नानीलाई सुई लगाइदिनको लागि। 1 वर्षको सुई अस्ति नै योभन्दा अगाडिको चोटि नै हप्तामा आउनु भन्नुभएको थियो, मैले चाहिँ बिर्सेछु क्या साथीहरू, त्यही भएर चाहिँ अहिले म जान लागेको छु।
कस्तो बिर्सियो।
हो भने बिर्सेछु।
ल गर।
सो साथीहरू स्टे ट्युन।
हौ सानो मान्छे के छ यसको गाडी यसो
हामी यसरी भ्लग गर्ने भएको भएर छोरीले पनि मोबाइल दियो भने यसरी समाउँदा हातमा त्यो नअटे पनि जबरजस्ती पनि यसरी समाउँदै हिँड्ने हो क्या यो चाहिँ। फेरि
त्यही पुरै यस्तो गरेर भ्लगर जसरी यसरी समातेर हिँड्थ्यो तिमीलाई।
बच्चीदेखि देखेको छैन, मामुको पेट नै हुँदैदेखि मामुले मोबाइल यस्तो गर्दै लिएर हिँडेको देखेको।
भ्लगर बन्ने विचार हो तिम्रो नि?
किन यो निकाल्नु, लगाइसकेको छ त होला, के गर्ने यो निकाल्छु, के गर्न मन लाग्यो होला है?
खै सबै निकालेर हो खुट्टा उचाल्दै लाउनु खोज्यो। हो
हेर्नु के गर्छ यसले।
खुट्टा उचाल्दै छिराउनु खोज्यो नि। ए बाबा
साथीहरू हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ स्वास्थ्य चौकी नानीलाई लिएर। अनि 1 वर्षको सुई लाउँदा कति रुने हो,
80 7 3 अरे।
हाम्रो नम्बर होला नि त्यहाँको नम्बर सानो नलौ है सुई लाउँदाखेरि। मलाई त पहिले कस्तो डर लाग्थ्यो, अहिले चाहिँ बरु अलिक डर लाग्ने छोड्यो।
अहिले त अब सुई लगाएको पनि हाल्नु मिल्दैन होला युट्युबमा।
यो चाहिँ हाम्रो भित्री बाटो हो, छन् त मेन रोडबाट गयो भने पनि छ, तर यो भित्री बाटो चाहिँ एकैछिनमा हामीले यहाँ स्वास्थ्य चौकी आइपुग्छौँ यो बाटोबाट चाहिँ, होइन मोटो?
हजुर
यो बाटोबाट चाहिँ हामी एकैछिनमा स्वास्थ्य चौकी आइपुग्छौँ नि। र हाम्रो स्वास्थ्य चौकी चाहिँ यहीँ छ, जुन यो रेड कलरको घर देखिरहनु भएको छ त्यही हो हाम्रो स्वास्थ्य चौकी चाहिँ। यो चाहिँ हाम्रो भित्री बाटो हो, अन्त मेन रोडबाट गयो भने छ, तर यो भित्री बाटो चाहिँ एकैछिनमा हामीले स्वास्थ्य चौकी आइपुग्छौँ यो बाटोबाट चाहिँ, होइन मोटो?
ठोकिँदैन। हजुर
यो बाटोबाट हामी एकैछिनमा स्वास्थ्य चौकी आइपुग्छौँ नि। अहिले चाहिँ साथीहरू त्यहाँनिर हामी स्वास्थ्य चौकी गएर आएको, त्यहाँ के रहेछ भने 3जना कि 4जना बच्चा पुगेपछि मात्रै गर्न मिल्छ अरे, सुई लाउन मिल्छ अरे। अनि 1 बजे कि त 1:15 आउनु भन्नुभयो। सो हामी चाहिँ घर नजिकै भएको कारणले चाहिँ हामी फर्क्यौँ, के अरे घर टाढा भएको भए त बस्नुपर्ने हुन्थ्यो त्यहाँनिर। अनि हामी चाहिँ घर नजिकै छ, त्यही भएर चाहिँ हामी फर्केको, किनकि अब 1 बजेतिर जाने, अहिलेदेखि त्यहाँ बस्दा बस्दा झ्याउ हुन्छ, त्यहाँ बसेर के पनि के गर्नु छ र, त्यही भएर बरु घर बस्यो भने त यसो रेस्ट गर्नु पाइन्छ होइन मोटो? घर बस्यो भने त यसो रेस्ट गर्न पाइन्छ, एकछिन बसिन्छ, पल्टिन्छ। ओइ छोड्नु, ओइ छोड्नु, यिनी पनि कुद्न पाउँछन्, छुन्जुङ मुन्जुङ छुन्जुङ मुन्जुङ गर्दै। छैन, यता हेरिदेऊ न, यता अगाडि बुझ्छिन् फेरि भने। यस्तो गल्ली गल्लीको बाटोबाट जानुपर्छ। हाम्रो घर चाहिँ आइपुग्न लाग्यो साथीहरू। हामी त पङ्खा नभई बस्न सक्दैन घरमा। देख्नुभयो साथीहरू, मम्मा भन्छ मेरो छोरीले त। हापा गरिदेऊ न, के गरिदिनु यो, के गर्ने यो, हजुर के गर्ने त, निकाल्ने? निकालेर के गर्ने?
निकाल निकाल भाइ मख भयो।
मामु लाउनु कि तिमी लाउने? ला त एउटा त कतिवटा लाउने? हजुर ला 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 ला,
उसलाई लाउनु पर्ने होला नि टन्नै। लाउने हो सबै लाउने हो।
अहिले मात्रै होइन कि जहिले पनि डाइपरदेखि पनि सबै प्याकेटबाट उसलाई खोलेर राखिदिनुपर्छ क्या। हेर्दैछु अझै छ कि भनेर, छैन अब एउटा त फालिसक्यो, तिनवटा देखाइदियो क्या, त्यही भएर खोजेको क्या एउटा चाहिँ।
छैन छैन। एउटा त यहाँ छ नि। ल
तिनटै बेबीले।
ल्याउनुहोस्। ल्याउनुहोस्, ल्याउनु।
बाबा दिनु छु एउटा।
त्यहाँ ल क्या भनिदिने हो, ल्याउनुहोस्।
बाबा तिम्रो thank you भन्नुहुन्छ नि।
अँ, दिनुहोस् ले। अच्छा, जिस्काएको रे।
मामुलाई दिनुहोस् ल, मामुलाई।
Thank you. लाउनुहोस्, खै दिनुहोस्। Thank you भन्छु नि, दिनुहोस्।
दिनुहोस् बाबाले, यहाँ राखिदिनुहोस् यहाँ।
Thank you भन्छु नि। अँ।
अँ, यहाँ राख्ने अँ।
Thank you. भयो भयो, ए, भयो।
भयो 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 भयो।
नै छैन।
भयो।
भयो, लाउनु चाहिँ यो पनि राख्ने प्याकेट त।
दिनुहोस्, मामुलाई दिनुहोस्। Thank you भन्छु। बाबालाई दिने?
नै।
नदिने?
दिनुहोस्।
बाबालाई दिने हो। यहाँ राखिदिनुहोस् बाबाको यहाँनिर।
दिनुहोस्।
बाबाले बेलुका लगानी खेल घुमाउन लानुहुन्छ नि फेरि, हिजो लानुभएको के?
ल, हामी फेरि लाग्यौँ।
1 बज्यो नि त साथीहरू, 1 बजी आउनु भन्नुभएको थियो।
त्यही भएर।
त्यही भएर हामी चाहिँ 1 बजे जाँदैछौँ।
हात हटाइदिए यसो गरेर राखेको के को हटाएको? राख्छु म यहीँ। ऊ यहाँ राख्छु, यहाँ। दादा यहाँ राखेर ल मैले यहाँ राख्छु।
के गर्छ बाबा सुन्यो?
उसलाई आनन्द आएर चुप लाएर बस्यो।
टाउको
मुख लुकाएको त्यहाँ त। यो झुलुङ्गे खेल्ने ठाउँ होइन नि त सानो तिम्रो। हाँ? झन् बिरामी भएर झन् धुप लाग्यो नि अस्ति।
सानो के चुन्नु लाग्यो?
चुन्नु मन लाग्यो क्या अब।
गर्छु। अहिले चुन्नु डर्ने हो।
गाइज, म चाहिँ फर्केर आइहालेँ, किनभने अब यहाँ भिडियो एडिट गर्नु छ, आजको लागि पोस्ट हाल्नु छ। अब यो भिडियो त आज रेकर्ड भइरहेछ, अनि भोलि आउने हो। फेरि भिडियो हेर्दाखेरि चाहिँ आज हेरिरहनु भएको छ, भोलि भनेर हुन्छ, फेरि कन्फ्युज चाहिँ नहुनु है, मै कन्फ्युज भइसकेँ। जस भिडियो एडिट गर्नुपर्ने छ, भिडियो पोस्ट गर्नलाई अब हिजो बेलुका गरिएन, सो अहिले गर्न लागेको छु म चाहिँ। अनि त्यही भएर अलिकति टाइम छैन, अब त्यहाँनिर बस्नलाई एकछिन टाइम लाग्छ अरे। 5जना बच्चाहरू नभएसम्म अब उ गर्न नमिल्ने रे क्या, सुई लाउनु नमिल्ने रे, औषधि त्यो अब बक्सबाट खोल्न नमिल्ने रे। अब के कारणले हो त्यो चाहिँ मलाई पनि थाहा भएन। अब 5जनासम्म वेट गरुन्जेल अब भर्खर 3जना भइरहन्। अनि सो मैले चाहिँ उसलाई त्यहीँ छोडेर आएको, अब ल म भिडियो एडिट गर्दैछु, तिमी त्यहाँ सुई लगाएर आऊ भनेर। धेरै नजिक, धेरै टाढा पनि छैन नि त यहाँबाट, त्यहीँ अब गल्लीबाट अलिकति यसो भित्र छिर्दिसकेपछि त त्यहीँ भित्रपट्टि हो स्वास्थ्य चौकी पनि। त्यही भएर अहिले एकछिनपछि जानु पर्ला। अब चाहिँ एडिट अलिअलि बाँकी छ काम, एडिट गरेर सकाएर अनि त्यसपछि जान्छु भनेर हो। सो स्टे ट्युन गाइज। अहिले अब फेरि के छ भने युट्युबको पोलिसी अनुसार फुच्चीहरू अब बच्चाहरू रोएको भिडियोहरू त्यस्तो त्यस्तो राख्न नि मिल्दैन, भिडियो गर्न नि मिल्दैन। अनि त्यही भएर भिडियो गर्न नमिल्ने भएपछि किन त्यहाँ बसिरहनु भनेर म चाहिँ यता आइहालेँ। अब अहिले एकछिन यहाँ आइसकेपछि अब के कस्तो भयो सोधेर अनि हजुरलाई भिडियोमा इन्फर्म दिन्छु है त। ल, सो स्टे ट्युन। ल, सुई लाएर नि आइसकेँ। आयो अब कहाँ लगाइदिए सानो? म त घुमाके टाइम लाग्छ होला भनेर त आइसकेको छु कति चाँडै।
के जान्छ हेर नि, कहाँ लगाएको छु?
खै कहाँ छोइ छोइ कहाँ लाग्यो? ए, यहाँनिर छिस्से लाग्यो।
यहाँ देखाइदिएछ, यहाँनिर लगाएको
ए, यहाँनिर लाग्यो रे, औँला देखाउनलाई चाहिँ।
खाने हो। साथीहरू, हामी चाहिँ सुई लगाएर आइसक्यौँ होइन। अनिखेर मलाई चाहिँ के लागेको थियो भने अब सुई लगाएपछि त अब छोरी रोको रोइ गर्ने होली भन्ने सोचेको थिएँ त। ए
मलाई।
अनि छोरी त रुन्ची होली भन्दा आफ्नै सुरमा खेलेर क्या त खुट्टा पनि नदुख्या हो कि त्यो सुई लगाएको नदुख्या हो कि, त्यही पनि पहिला पहिला चाहिँ सुई दुईवटा तिनवटा लगाउने गर्नुहुन्थ्यो। मलाई पनि त्यही लागेको थियो। तर अहिलेको 1 वर्ष पुग्दाखेरि चाहिँ एउटा मात्रै सुई लगाउने रहेछन् खुट्टामा। पहिला चाहिँ दुईवटा हातमा अनि एउटा खुट्टामा हो कि दुईवटा हात, दुईवटा खुट्टामा एउटा हातमा के थियो मैले बिर्सेँ होइन। अनिखेर अहिले चाहिँ 8 महिनाको, 8 महिना, 8 महिना, 8 महिना 45 दिन,
त्यो चाहिँ कहिलेको? 45 दिन त्यस्तो चाहिँ कहिले कहिले लगायो त्यो भन्न।
45 दिनमा लगाइयो, त्यसपछि 3 महिनामा, अनि 6 महिना, अनि 8 महिना, अनि 1 वर्ष। ए यस्तो लाग्छ होइन मलाई चाहिँ। अनिखेर जे होस् अब पहिला जुन जुन टाइममा लगाए पनि अहिले चाहिँ 1 वर्षमा चाहिँ एउटा मात्रै सुई लगाउने रहेछ, त्यो पनि खुट्टामा। तर यो सुईले चाहिँ ज्वरो चाहिँ आउँदैन अरे क्या, अरू अरू सुईले चाहिँ बच्चाहरूलाई ज्वरो आउँछ भनेर भन्नुहुन्थ्यो, न चाहिँ यो सुईले चाहिँ ज्वरो आउँदैन भन्नुभएको थियो। अनि म चाहिँ सुई लगाएर आएर अब आज यतिकै छोरीलाई बोकेर बस्नुपर्ने होला।
अन्डी पापा खुवाउँदैछु ल।
अनि अहिले चाहिँ ला अन्डी पापा खाँदैछिन्, अन्डा पापा
के सिँगे कहाँ हुन्न।
टोक्छे आफैले,
ए
दिनु न बिचरा
सबै खानु खोजेको क्या त्यसले।
सबै
अँ टोक्न ल, टोक त, टोक ल, टोक टोक। ल
दाँत आएको छ मेरो छोरीको त के।
रानो खुवाउनुहुन्छ कि हुन्न?
खोइ अब कुखुराको अन्डाको त खुवाउने गरेको थिएन। यो अन्डा चाहिँ के को भन्नुहुन्छ भने साथीहरू होइन, बट्टै चराको अन्डा अरे। मैले अहिलेसम्म थाहा थिएन बट्टै चराको अन्डा कस्तो हुन्छ भनेर, खाँदा अब कस्तो हुन्छ पनि थाहा थिएन। त्यही खाँदाखेरि एकदमै हुन्छ नि यो बट्टै चराको अन्डा चाहिँ खाँदा एकदम ठ्याक्कै त्यो कुखुराको अन्डा जस्तो हुँदो रहेछ क्या। त्यो केही पनि त्यो कुखुराको अन्डा र यो अन्डामा चाहिँ केही पनि डिफ्रेन्स छैन, सानो र ठुलोको मात्रै कुरा हो, अरू त केही पनि छैन। मेरो छोरीलाई चाहिँ खुब मन परेछ, म त मन पर्दैन होला भनेर खाँदैछु अब।
खान दिँदैछु कि खाँदैछ?
होइन भन्नु खोजेको दियो भने आफैले टोकेर खान्छ नि त, तर रानो चाहिँ दिनुहुन्न अरे यो भित्रको भनेर चाहिँ।
अब यसो चाहिँ दिनुहुन्छ कि हुँदैन थाहा छैन।
यो बटै चरा अन्डाको चाहिँ दिनुहुन्छ हुँदैन थाहा छैन।
ममलाई सोध्नु भयो नि। पानी खान्छु।